संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। हामी सबैले ताली बजाउनेछौँ है। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सुन्दर साथ की। हामी सबैले ताली बजाउनेछौँ है। नाच्नुपर्ने हो भने चाहिँ खै त केही नाच्नुहुन्न। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सुन्दर साथ की। मेरो मेरो भन्दा भन्दै जीवन सारा बित्यो। मेरो मेरो भन्दा भन्दै जीवन सारा बित्यो। धर्म भक्ति छोडिदिँदा दुःख धेरै भयो। धर्म भक्ति छोडिदिँदा दुःख धेरै भयो। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सुन्दर साथ की। सपनाको संसार यो हाम्रो घर होइन। सपनाको संसार यो हाम्रो घर होइन। राधा श्यामलाई भजेमा रुनु पर्दैन। राधा श्यामलाई भजेमा रुनु पर्दैन। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। कोमल दिलमा राज्यलाई बसाऊ। कोमल दिलमा राज्यलाई बसाऊ। राज्यको चरणमा रमाउँदै आऊ। राज्यको चरणमा रमाउँदै आऊ। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम प्रेमको दीप बाली अन्धकार हटाऊ, प्रेमको दीप बाली अन्धकार हटाऊ। आफू स्वयं जागेपछि अरूलाई जगाऊ, आफू स्वयं जागेपछि अरूलाई जगाऊ। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन, संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन। प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन, प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। संसारी मायामा फसी राज्यलाई भुल्नु हुँदैन, प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन, प्रेममा नडुबेसम्म आत्मा धाम जाँदैन। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ जी की जय। मोमिन रूहे करे कुर्बानियां और मता वजूद समेत, छोड़ दुनिस कले वही दिल रस हुआ इनायत, दिल रस हुआ इनायत। मोमिन रूहे करे कुर्बानियां और मता वजूद समेत, छोड़ दुनिस कले वही दिल रस हुआ इनायत, दिल रस हुआ इनायत। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। साक्षात धाम का धनी, आत्मा का मालिक, आत्मा का प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजी एवं श्री राज्य महाराज जी का अंगना का स्वरूप यहाँ उपस्थित प्राणाधार आत्म संबंधी समस्त श्री सुंदर साथ जी, प्रेमीजन एवं साहेब जी, सर्वप्रथम हामी हाम्रो आत्माको मालिक, आत्मा का प्रियतम सच्चिदानंद पूर्ण ब्रह्म अक्षरातीत सद्गुरु महाराज श्री राजश्यामाजी श्री प्राणनाथजीको, श्रीजी साहेबजीको अत्यन्त कोमल नुरी चरण कमलमा करबद्ध रूपमा हामी प्रेम प्रणाम गर्दछौँ, साहेब बन्दगी हामी अर्पण गर्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राणनाथ सुंदर साथजी, आजको यो महान सत्सङ्गको अवसरमा, आजको यो उत्सवको अवसरमा अत्यन्तै सुन्दर यो ब्रह्मवाणी तारतम सागर श्री कुलजम स्वरूप साहेब, जसलाई हामी श्वासम वेद पनि भनेर भन्दछौँ, र यो वाणीको अत्यन्तै सुन्दर चौपाई, यो वाणीमा जम्मा 17 किताबहरू छन्। 17 किताबहरू मध्येको खुलासा किताबको अत्यन्तै सुन्दर चौपाई आजको प्रसङ्गमा तपाईँ हामीले श्रवण गर्ने यो अवसर तपाईँ हामीलाई प्राप्त भएको छ। र यहाँ स्वयं श्री प्राणनाथजी इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर तपाईँ हामी सुन्दर साथीहरूको आत्मालाई जागृत गराउँदै, तपाईँ हाम्रो सुर्तालाई उस अखण्ड परमधाममा पुर्याउने प्रयास गर्दै, तपाईँ हामीलाई प्रेममा डुबाउने प्रयास गर्दै यो सुन्दर चौपाई आजको प्रसङ्गमा यहाँनिर निक्लिएको छ। र यो चौपाईलाई तपाईँ हामी सुन्नेछौँ अनि यही चौपाईको सेरोफेरोमा रहेर हामी छोटो सत्सङ्ग आज तपाईँ हामी श्रवण गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। मोमिन रूहे करे कुर्बानियां और मत वजूद समेत, छोड़ दुनिस कले वही दिल रस हुआ इन हेत, दिल रस हुआ इन हेत। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्राणनाथ सुंदर साथी, हुन त तपाईँ हामी यो संसारमा छौँ र 84 लाख योनि मध्ये तपाईँ हामीले मानव योनिलाई प्राप्त गरेका छौँ, अत्यन्त सुन्दर मानव योनि। र यो मानव योनिमा पनि तपाईँ हामी सबैभन्दा उत्तम धर्म हिन्दू धर्मभित्र तपाईँ हामी पैदा भएका छौँ। र आज तपाईँ हामी खुसी हुने कारणहरू धेरै छन्। आज तपाईँ हामीले आफ्नो जीवनलाई उत्सव बनाउने कारणहरू धेरै नै छन्। हुन त भन्नको लागि यो संसार एउटा दुःखको संसार हो। यो संसारमा असत जड दुःख छ। यो संसारमा जता गए पनि, जहाँ गए पनि, कुनै पनि अवस्थामा रहे पनि यो संसार असत्य हो। एक न एक दिन यो संसारको महाप्रलय हुन्छ र तपाईँ हामीले धारण गरेको शरीर पनि असत्य हो र तपाईँ हाम्रो शरीर पनि कुनै पनि बेला कुनै पनि क्षणमा तपाईँ हामीले धारण गरेको शरीरको पनि प्रलय हुन्छ। र यो संसार असत्य हो र देखिएको तपाईँ हामीले देखेको यो संसार, यो ब्रह्माण्ड, यो सबै असत्य हो भनेर तपाईँ हामी भन्ने गर्दछौँ र तपाईँ हामीलाई त्यस्तै पनि लागिरहेको छ कि यो संसार असत्य हो। र यो संसार असत जड, अर्थात् यो संसारमा कहीँ पनि चेतनाको आवाज छैन। यो संसार पाँच तत्त्वले बनिएको, जल, पृथ्वी, अग्नि, वायु, आकाश, पाँच तत्त्वले बनिएको, जड पदार्थले बनिएको यो संसार हो। असत, जड अनि दुःख। अनि यो संसार दुःखको घर हो भनेर तपाईँ हामीले भनिरहेका छौँ। हुन पनि हो, तपाईँ हामी दुःख रूपी आगोको भुङ्ग्रोभित्र तपाईँ हामी छौँ। र तपाईँ हामीले जति नै सुख खोजे पनि, जति नै शान्तिको खोजे पनि अन्ततगत तपाईँ हामी आगोभित्र छौँ। यो संसार रूपी आगोभित्र, दुःख रूपी आगोभित्र छौँ। र यो संसार एउटा दुःखको घर हो, दुःखालय हो। र एउटा दुःखको घरभित्र गएर, दुःखको पसलमा गएर सुख माग्दा तपाईँ हामीलाई प्राप्त हुँदैन। र भन्नको लागि संसार असत जड दुःखको संसार हो भन्ने पनि बोलिए श्री प्राणनाथ प्यारे की जय। र संसारको वास्तविकता यही भए तापनि केवल भनिएको मात्रै होइन, संसारको वास्तविकता पनि यही हो। संसार असत जड दुःखको संसार हो। र यो संसारको वास्तविकता यो भए तापनि भन्नको लागि संसार असत जड दुःखको संसार हो। यो मृत्युलोक हो, यहाँ मृत्यु छ, यहाँ डर छ, भय छ, शोक छ, रोग छ, क्रन्दन छ, यहाँ मृत्यु छ। यी सबै कुराहरू भन्ने पनि तपाईँ हामी मुस्कुराउने कारणहरू, तपाईँ हामीले आफ्नो जीवनलाई उत्सव बनाउने कारणहरू, तपाईँ हामी खुसी हुने कारणहरू पनि दुःखको साथसाथै अरू कारणहरू पनि धेरै नै छन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामी बसेको संसार केवल दुःखको संसार मात्रै होइन, तपाईँ हामी बसेको संसार केवल असत्यको संसार मात्रै होइन, तपाईँ हामी बसेको संसार, तपाईँ हामी बसेको ठाउँ असत जड दुःखको मात्रै नभएर आज तपाईँ हामीले यो सारा 84 लाख योनि मध्येमा मानव योनि पाएका छौँ। र यो मानव योनि पाउनु पनि एउटा तपाईँ हाम्रो लागि सुखको क्षण हो, तपाईँ हाम्रो लागि आनन्दको क्षण हो। र आज तपाईँ हामीले देखिरहेको छ प्रत्यक्ष रूपमा आँखाको अगाडि तपाईँ हामी जस्तै एउटा चेतन प्राणी छटपटाइरहेको छ। तपाईँ हामी जस्तै चेतन प्राणीले सत्सङ्ग सुन्न पाएको छैन, कुनै धार्मिक ग्रन्थहरू पढ्न पाएको छैन, भजन भक्तिमा डुब्न पाएको छैन। बस खानु पिउनु अनि आफ्नो जीवनलाई समाप्त गर्नु यतिमै मात्रै सीमित रहिरहेका छन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। तर आज तपाईँ हामीले अत्यन्तै सुन्दर मानव योनि पाएका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र मानव योनिमा पनि तपाईँ हामी आज हिन्दू धर्मभित्र छौँ। हुन त संसारमा धेरै धर्महरू छ, सबै धर्मको आफ्नै विशेषताहरू छ, सबै धर्मको आफ्नै लक्ष्यहरू छ। तर पनि सबै धर्मको आफ्नै लक्ष्य विशेषताहरू भए पनि आज तपाईँ हामी हिन्दू धर्ममा हुनु यो सबैभन्दा एउटा सुखको क्षण हो, सबैभन्दा एउटा यो आनन्दको क्षण पनि हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। जय जय मनाऊ, जय जय मनाऊ, राज्यको चरणमा शिर झुकाऊ। जय जय मनाऊ, जय जय मनाऊ, राज्यको चरणमा शिर झुकाऊ। राजी राजी बोलौँ, धनी धनी बोलौँ, राजी राजी बोलौँ, धनी धनी बोलौँ, राज्यको प्रेममा डुब्दै जाउँ, राज्यको प्रेममा डुब्दै जाउँ। जय जय मनाऊ, जय जय मनाऊ, राज्यको चरणमा शिर झुकाऊ। जय जय मनाऊ, जय जय मनाऊ, राज्यको चरणमा शिर झुकाऊ। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सुंदर साथ की, प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सुंदर साथ की। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ राजीको चरणमा शिर झुकाऊ, जय जय मनाऊ, जय जय मनाऊ राजीको चरणमा शिर झुकाऊ। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र प्राणनाथ सुन्दर साथजी, तपाईँ हाम्रो विशेष गरेर हेर्ने, यो संसारलाई हेर्ने दुईटा दृष्टिकोण तपाईँ हाम्रो हुने गर्दछ। एउटा हुन्छ सकारात्मक दृष्टिकोण र एउटा हुन्छ नकारात्मक दृष्टिकोण। बोलिए श्री प्राणनाथ प्यारे की जय। र मैले अघि सुरुमै भनेको छु कि संसारमा दुःख पनि छ अनि संसारमा सुख पनि छ। संसारमा असत्य पनि छ अनि संसारमा सत्य कुरा पनि छ। दुइटै कुरो छ यो संसारमा। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब तपाईँ हाम्रो हेर्ने दृष्टिकोण कस्तो छ अनि तपाईँ हामी जस्तो प्रकारले हेर्दछौँ त्यस्तै खालको तपाईँ हामीलाई अनुभव पनि हुने गर्दछ अनि त्यस्तै खालको तपाईँ हाम्रो जीवनशैली पनि हुने गर्दछ। दुइटै कुरो छ संसारमा, असत्य पनि छ अनि सत्य पनि छ यो संसारमा। झुट पनि छ अनि सत्य पनि छ, दुःख पनि छ अनि सुख पनि छ यो संसारमा। त्यस पछाडि जडता पनि छ अनि चेतनता पनि छ यो संसारमा। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले हेर्ने दृष्टिकोण, सोच्ने दृष्टिकोणलाई तपाईँ हामीले बदल्न सक्यौँ भने, परिवर्तन गर्न सक्यौँ भने तपाईँ हामी असाध्य जड दुःखको संसारमा भए पनि तपाईँ हामीले उस अखण्ड परमधामको जस्तो आनन्द, उस अखण्ड परमधामको प्रेमलाई तपाईँ हामीले यहाँ बसी बसिकन पनि प्राप्त गर्न सक्दछौँ, अनुभव तपाईँ हामीले गर्न सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब यसको परीक्षण तपाईँ हामी स्वयंले गर्न सक्छौँ। तपाईँ हामी हैन रङ्गी चङ्गी फुलहरू फुलिरहेको बगैँचामा तपाईँ हामी गयौँ भने सबैभन्दा पहिले तपाईँ हामीले त्यो बगैँचामा के देख्छौँ? त्यो बगैँचामा रङ्गी चङ्गी फुलहरू पनि फुलिरहेका छन् र त्यो फुलको अलिकति बोटलाई निहालेर हेर्ने भने त्यो बोटमा हजारौँ काँडाहरू पनि छ। त्यो बोटमै फुलहरू पनि माथि फुलिरहेको छ, रङ्गी चङ्गी फुलहरू, फुलमा बासनाहरू पनि आइरहेका छन् र त्यही फुलमा कैयौँ काँडाहरू पनि, विषालु काँडाहरू पनि त्यो फुलमा छन्। अब तपाईँ हामी बगैँचामा गयौँ भने सबैभन्दा पहिले तपाईँ हामीले के देख्छौँ? फुललाई देख्छौँ कि या काँडालाई देख्छौँ त? बोलिए श्री प्राणनाथ प्यारे की जय। र सबैभन्दा पहिले तपाईँ हामीले त्यो फुललाई देख्यौँ भने, फुलिरहेको फुललाई देख्यौँ भने सोच्नुहोस्, म पूर्ण सकारात्मक सोच भएको, सकारात्मक पोजिटिभ दृष्टिकोण भएको म एउटा सच्चा भक्त रहेछु भनेर तपाईँ हामीले सोच्नु पर्दछ। र तपाईँ हामीले सत्सङ्गमा जाँदा पनि, कुनै कार्यक्रममा जाँदा पनि तपाईँ हामीले राम्रो पक्षलाई मात्रै देख्यौँ भने, राम्रो कुरोलाई मात्रै देख्यौँ भने सोच्नुहोस्, म साँच्चीकै परमात्माको परम भक्त रहेछु, म साँच्चीकै प्रेमीजन रहेछु भनेर तपाईँ हामीले महसुस गर्नुपर्दछ। र कतिजनाको तपाईँ हामीले देखिरहेको छौँ नि, सत्सङ्गमा जाँदाखेरि पनि नराम्रो कुराहरू पनि कहिलेकाहीँ तलमाथि हुन्छन्, त्यो कुराहरूलाई देख्ने कति तपाईँ हाम्रो आदत हुन्छ। र कुनै पनि कार्यक्रममा जाँदाखेरि या त कहीँ जाँदा पनि तपाईँ हामीले पहिले सबैभन्दा पहिले अब यहाँ होइन पुरै सेतै मात्रै कपडा लगाइएको छ, त्यो सेतो कपडा सानो दाग त्यहाँनिर छ भने त पहिले दागलाई देखिन्छ नि, त्यो एउटा मानवीय स्वभाव हो, प्रकृतिको स्वभाव हो, दागलाई देखिन्छ। तर त्यो दागलाई देख्नु त हाम्रो स्वभाव होइन वास्तवमा। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामी मानव मानवमा पनि यति धेरै तपाईँ हामी मानवको बिचमा गुण हुन्छ। तपाईँ हामी प्रत्येक सुन्दर साथमा, तपाईँ हामी प्रत्येक प्रेमीजनमा, तपाईँ हामी प्रत्येक मनुष्यमा यति धेरै गुणै गुण मात्रै हुन्छ। तपाईँ हाम्रो गुण गाएर गाउन नसक्ने अवस्था हुन्छ। तर तपाईँ हाम्रो मानव जीवनमा पनि कहिलेकाहीँ के देख्छौँ, त्यो गुणलाई देखिँदैन, अवगुणलाई तपाईँ हामी देख्न पुग्दछौँ। अवगुणलाई देखिसक्दाखेरि, नराम्रो पक्षलाई देखिसक्दाखेरि तपाईँ हाम्रो भित्र पनि त्यही गुण प्रवेश गर्छ अनि तपाईँ हामीभित्र नकारात्मक सोचहरू, नेगेटिभ कुराहरू चाहिँ तपाईँ हाम्रो भित्र डेभलप, विकास हुन थाल्छ। अनि त्यो विकास भइसकेपछि राम्रो मान्छेलाई पनि नराम्रो देख्न थाल्छौँ हामी, राम्रो कुरोलाई पनि नराम्रो चिजलाई पनि तपाईँ हामीले नराम्रो देख्न थाल्छौँ। र त्यस पछाडि तपाईँ हामीभित्र नकारात्मक सोचले, नेगेटिभ कुराहरूले तपाईँ हामीभित्र घृणा, तिरस्कार, अपमान, निन्दा, काम, क्रोध, लोभ, मोह, यी कुराहरू नेगेटिभ कुराहरूले बिस्तारै बिस्तारै विकसित गराउँदै लाँदछ। र अनि अन्ततः तपाईँ हामी बिस्तारै बिस्तारै धर्मबाट, भक्तिबाट, प्रेमबाट, सत्यताबाट तपाईँ हामी टाढा टाढा हुँदै जान थाल्दछौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी जहाँ भए पनि, जुन अवस्थामा भए पनि तपाईँ हाम्रो चाहिँ एकदम सकारात्मक सोच, पोजिटिभ सोच, राम्रो कुरोलाई मात्रै देख्ने बानी तपाईँ हाम्रो भएको हुनुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। जसरी बगैँचामा गयौँ भने तपाईँ हामीले कहिले पनि त्यो काँडालाई हेर्ने प्रयास गर्नु हुँदैन। काँडा छ तर पनि काँडालाई हेऱ्यौँ भने तपाईँ हामीले त्यो काँडालाई हेरिसक्दाखेरि त्यो काँडाले घोचेको महसुस तपाईँ हामीलाई हुन्छ।
र फुललाई हेऱ्यौँ भने तपाईँ हामीलाई स्वतः त्यो एक प्रकारको आनन्दको अनुभूति हुन्छ। त्यसरी नै तपाईँ हामी मानवभित्र पनि वाणीमा पनि त्यही कुरो भनिएको छ, अवगुण काढे गुण गरिए हारे से हुए जित भनेर वाणीमा पनि त्यो कुरो भनिएको छ। हे सुन्दर साथी, तपाईँ हामीले अवगुणलाई छोडिदिनुपर्छ र सदा सर्वदा गुणलाई मात्रै तपाईँ हामीले ग्रहण गर्नुपर्दछ। र कहिलेकाहीँ प्रेममा हार्यो भने त्यो हार पनि प्रेममा जित हुने गर्दछ। र हारे से हुए जित, हार्नु नै तपाईँ हाम्रो जित पनि हो प्रेममा भनेर श्री वाणीमा भनिएको छ। त्यसै कारणले गर्दा प्राणनाथ सुन्दर साथी, यो संसारमा दुःख छ, तर तपाईँ हामीले दुःखतर्फ तपाईँ हामीले नजर लानु हुँदैन। दुःखतर्फ तपाईँ हामीले नजर लग्यो भने ए संसारमा दुःखै मात्रै रहेछ, कष्टै मात्रै रहेछ यो संसारमा, तपाईँ हाम्रो जीवनमा पनि होइन पीडै मात्रै रहेछ, जतिखेर पनि बिमार हुन्छ, जतिखेर पनि होइन जति दबाई खाए पनि जति उपचार गरे पनि तपाईँ हाम्रो शरीर जाति हुँदैन भने केवल आफ्नै शरीरको मात्रै ख्याल गर्न थाल्यौँ, दुःखलाई मात्रै याद गर्न थाल्यौँ, दुःखकै कुराहरू मात्रै देख्न थाल्यौँ भने लगोगे दुःखको तो दुःख तुमको लागसी भनेर वाणीमा भनिएको छ। हे सुन्दर साथी, दुःखलाई याद गर्यो भने तिमीहरूलाई दुःखै हुन्छ, दुःखको तर्फ तिमीहरू गयो भने तिमीहरूलाई दुःखै हुन्छ। त्यसै कारणले गर्दा दुःखको तर्फ तपाईँ हामी जानु हुँदैन, दुःखलाई तपाईँ हामीले यादै गर्नु हुँदैन, दुःखलाई तपाईँ हामीले महसुसै गर्नु हुँदैन। र यो कुराहरू दुःखलाई तपाईँ हामीले महसुस गरेनौँ, दुःखलाई छोड्यौँ। यो संसार चाहिँ असल जड दुःखको संसार भने तापनि यो संसार असल जड दुःखको संसार होइन। यो संसारभित्रै धर्म छ, यो संसारभित्रै परब्रह्म परमात्मा आउनुभएको छ, यो संसारभित्रै यो ब्रह्मवाणीको अवतरण भएको छ, यो संसारभित्रै तपाईँ हामी आत्मस्वरूपमा यो खेल हेर्नको लागि यो संसारमा आएका छौँ। र यो संसारको खेल हेरिसकेर यो संसारलाई नै परमधाम बनाएर यो संसारमा नै तपाईँ हामी मानव जीवन हुँदाखेरि नै उस अखण्ड परमधामको सुख शान्ति आनन्दलाई प्राप्त गरेर तपाईँ हामी यो संसार छोडिसकेपछि पनि आनन्दले हाँस्दै गाउँदै नाच्दै आनन्दपूर्वक तपाईँ हामीले संसार छोड्नु पर्छ भनेर यो महसुसहरू गऱ्यौँ भने तपाईँ हामीलाई यो संसार दुःख भए पनि, संसारमा कष्ट भए पनि, जे जे भए पनि तपाईँ हामीले आफ्नो जीवनलाई हरदम हर समय सुखमा डुबाउन सक्दछौँ, यो आफ्नो जीवनलाई आनन्दित बनाउन सक्दछौँ अनि आफ्नो जीवनलाई तपाईँ हामीले हरदम हर समय उत्सव बनाउन सक्दछौँ अनि तपाईँ हामीले आफ्नो जीवनमा रमाउन सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धनीजीको प्रेममा डुब सुन्दर साथ बनेर, धनीजीको प्रेममा डुब सुन्दर साथ बनेर, धनीजीको शोभालाई हेर परम धाम गएर, जीको शोभालाई हेर परम धाम गएर, धनीजीको प्रेममा डुब सुन्दर साथ बनेर, धनीजीको शोभालाई हेर परम धाम गएर। प्राणनाथ प्यारे की, हामी सबैले जयकार लगाउनेछौँ। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सुन्दर साथ की, प्राणनाथ प्यारे की, सुन्दर साथ की। धामका आत्मा तिमी निष्ठुरी नबन है, धामका आत्मा तिमी निष्ठुरी नबन है, कोमल दिल तिम्रो कठोर नबनाऊ है, कोमल दिल तिम्रो कठोर नबनाऊ है। राज्यको प्रेममा डुब सुन्दर साथ बनेर, धनीजीको शोभालाई हेर परम धाम गएर, धनीजीको शोभालाई हेर परम धाम गएर। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। यस्तो।
मित्र परिवार सारा झुटा छन्, इष्ट मित्र परिवार सारा झुटा छन्, झुटा छ संसार, झुटा छ संसारिक धन, झुटा छ संसार, झुटा छ संसारिक धन। धनीजीको प्रेममा डुब सुन्दर साथ बनेर, धनीजीको शोभालाई हेर परमधाम गएर। यो सुन्दर मानव तन बार बार मिल्दैन, यो सुन्दर मानव तन बार बार मिल्दैन। दिलमा प्रेम नभएसम्म आत्मा धाम जाँदैन, दिलमा प्रेम नभएसम्म आत्मा धाम जाँदैन। धनीजीको प्रेममा डुब सुन्दर साथ बनेर, धनीजीको शोभालाई हेर परमधाम गएर, धनीजीको शोभालाई हेर परमधाम गएर। वाणी चर्चा सुन्दै धनीकै गुण गाउँदै, वाणी चर्चा सुन्दै धनीकै गुण गाउँदै, जाउँ अब धाम सबै राज श्याम भज्दै, जाउँ अब धाम सबै राज श्याम भज्दै। धनीजीको प्रेममा डुब सुन्दर साथ बनेर, धनीजीको शोभालाई हेर परमधाम गएर, धनीजीको शोभालाई हेर परमधाम गएर। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्राणनाथ प्रसादजी, म छोटो समय लगभग सकिन पनि लागेको छ, म अब हजुरको समयमा धेरै बेर दिन चाहन्न। बोलिए श्री प्राणनाथ प्यारे की जय। र प्राणनाथ प्रसादजी, तपाईँ हामी सदा सर्वदा संसार जस्तो भए पनि, तपाईँ हाम्रो जीवनको अवस्था जे जस्तो भए पनि, तपाईँ हामी सधैँ हाँसिरहन सकौँ, तपाईँ हामी सधैँ मुस्कुराइरहन सकौँ, तपाईँ हामी सधैँ खुसी रहन सकौँ। र तपाईँ हामीसँग स्वयं सद्गुरु महाराजजी तपाईँ हामीसँग हुनुहुन्छ। स्वयं सद्गुरु महाराजजी तपाईँ हाम्रो सानिध्यमा रहेर तपाईँ हामीलाई ज्ञान दिनु भइरहेको छ। र त्यसको साथसाथमा तपाईँ हामीसँग स्वयं सद्गुरु महाराजजीको मुखारबिन्दबाट अवतरित प्राणनाथजीको वाणी तपाईँ हामीसँग छ। र तपाईँ हामीले यो वाणीलाई प्रत्यक्ष रूपमा पढ्न सक्दछौँ, वाणीलाई मनन चिन्तन गर्न सक्दछौँ र यो वाणीलाई तपाईँ हामीले जीवनमा उतार्न सक्दछौँ। र तपाईँ हामीले सुन्दर मानव जीवन पाएका छौँ, सद्गुरु महाराज पाएका छौँ, यो धर्म ग्रन्थहरू तपाईँ हामीले प्राप्त गरेका छौँ। तपाईँ हाम्रो जन्म भरतखण्डमा भएको छ। तपाईँ हामीले अनेकौँ धर्महरू मध्येमा पनि हिन्दू धर्मलाई तपाईँ हामीले प्राप्त गरेका छौँ। र त्यो मध्येमा पनि तपाईँ हाम्रो ज्ञानको माध्यमबाट यहाँ चौपाईमा भनिँदैछ, छोड दुनी इस्कले बही दिल रस हुवाइन हेत। र जो सुन्दर साथ हो, जो मोमिन हो, उसले चाहिँ सदा सर्वदा प्रेमलाई लिने गर्दछ, इश्कलाई लिने गर्दछ भनेर यहाँनिर चौपाईमा भनिँदैछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले संसारलाई छोडेर, दुनियाँका कुराहरूलाई छोडेर, दुनियाँका त्यस्ता खालका सानो मसिना कुराहरूलाई छोडेर तपाईँ हामीले प्रेमलाई, इश्कलाई तपाईँ हामीले लिनुपर्दछ। र प्रेमलाई लिइसकेपछि, इश्कलाई लिइसकेपछि, इश्कद्वारा, प्रेमद्वारा तपाईँ हाम्रो दिललाई नै परमधाम बनाउनु पर्दछ र दिललाई नै अरस बनाउनु पर्दछ। र दिललाई परमधाम बनाइसकेपछि तपाईँ हाम्रो जीवनमा प्रेम प्रकट भइसकेपछि अन्ततोगत्व तपाईँ हामी संसारमै भए पनि तपाईँ हामीलाई उस अखण्ड परमधामको आनन्दको महसुस हुनेछ र तपाईँ हामी राज्यको चरणमा भएको तपाईँ हामीलाई महसुस हुनेछ भनेर यहाँनिर प्रेमकै महत्त्व बताइएको छ। र प्राणनाथ सुन्दर साथजी, तपाईँ हामी सदा सर्वदा यसरी खुसी भएर तपाईँ हामीले प्रेममा डुबिरहौँ, प्रेमकै सागरमा तपाईँ हामी बगिरहौँ, प्रेमकै लीला तपाईँ हाम्रो जीवनबाट भइरहोस् र प्रेमकै माध्यमबाट तपाईँ हामी राज्यको चरणमा पुग्न सकौँ भन्दै बोलिए श्री प्राणनाथ प्यारे की जय। र हुन त तपाईँ हामीलाई हतार छ र तपाईँ हामीले आफ्नो जीवनलाई व्यस्त बनाएका छौँ र जस्तो हतार भए पनि हामी आरती गरेर आजको कार्यक्रममा रहेर तपाईँ हामी जानेछौँ भन्दै आउनुहोस्। अब हामी यो चौपाईलाई दोहोऱ्याउनेछौँ र चौपाईलाई दोहोऱ्याइसकेपछि हामी आरतीको कार्यक्रमतर्फ हामी प्रवेश गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हामी सबैले यो चौपाई बोल्नेछौँ। मोमिन रुहे करे कुर्बानिया। हजुर हजुर सबैले भन्नुहोस् त। मोमिन रुहे करे कुर्बानिया, कौरमता वजूद समेत छोड दुनिस्कले बहे, दिलर सुहुवाइन हेत, दिलर सुहुवाइन हेत। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।